नेपालीहरूको महान चाड दशैं भित्रिसकेको छ। गाउँ होस् वा सहर, केटाकेटी हुन् वा वृद्धवृद्धा, धेरैलाई दशैंको रौनक छाइसकेको छ। दशैंको समयमा धेरै दिनसम्म मनमोहक प्राकृतिक वातावरण, आफन्तसँग समय बिताउन पाउने खुसी आदिले धेरैको प्रतीक्षा चाड नै हो दशैं। परिवारका सबै सदस्यहरू भेला भएर एक आपसमा रमाइलो गर्दै मिठो मसिनो खाएर यो पर्व मनाउने गरिन्छ। विशेष गरी दशैंमा धेरै घरको भान्सामा मासुका परिकारहरू पाक्छन्। अन्य समयमा भन्दा दशैंको बेला मासुलाई विभिन्न तरिकाले पकाएर फरक फरक स्वादमा खाने गरिन्छ। भुटन, तास, सेकुवा, झोल, फ्राई आदिको रूपमा हुँदा खाने र हुने खाने दुवै वर्गका भान्सामा दशैंको बेला मासु पाकेकै हुन्छ। हो, यही विषयवस्तुमा रहेर एस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलमा आएर पनि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यसरी हेर्दा दशैं र मासु एक अर्काका परिपूरक हुन्छन् कि जस्तो पनि लाग्छ। त्यति मात्रै होइन, दशैं नजिकै गर्दा शाकाहारी र मांसाहारी दुवैले मासुको विषयमा कम्तीमा एकपटक कुरा गरेकै हुन्छन् अथवा शाकाहारीहरूले मासुको सट्टा के खाने र मांसाहारीले मासुका कस्ता कस्ता परिकार खाने भनेर योजना बनाउँछन्। अन्य समयमा विभिन्न कामकाजले व्यस्त रहँदा आफैले पकाएर मासुका धेरै परिकारहरू खाने फुर्सद नभएर दशैंलाई पूर्ण सदुपयोग गर्नेहरू पनि धेरै छन्। कतिपय अवस्थामा शाकाहारी बन्नु राम्रो र मांसाहारी नराम्रो भन्ने चिन्तन सुन्न पाइन्छ, तर यसका आफ्नै राम्रा र नराम्रा पक्ष छन्। कतिपय अवस्थामा मासुबाट राम्रो मात्रामा प्रोटिन प्राप्त हुने हुँदा शारीरिक विकासका लागि आवश्यक पनि हुन्छ। मासुको जाँच गरी सफा मासु खानुपर्छ। मासुलाई चिस्याएर थोरै तेल हाली उसिनेर छाकमा 3-4 टुक्रासम्म खाँदा यसले शरीरलाई बेफाइदा गर्दैन। तर मासु खाइसकेपछि भने पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्दछ। माछा मासु, तरकारी, फलफुलका वा आफ्नै विशेषता रहेकाले चाडबाडका बेला हरियो सागसब्जी सलादसँगै हरेक वस्तुमा मिलाएर खानुपर्ने अपरिहार्य छ। आफ्नै घरमा खसी, बोका, राँगा, च्याक्रा आदि काटेर मासु खाने गरिन्छ अनि उक्त मासु धेरै दिनसम्म विभिन्न तरिकाले पकाएर मिठो परिकारको रूपमा खाने प्रचलन छ। तर पनि आएको चलन भन्दै धेरै दिनदेखि काटेर राखेको मासु दशैंमा खानु भने स्वास्थ्यका दृष्टिले फाइदाजनक हुँदैन। दशैंमा मासु धेरै उपभोग गर्दा स्वास्थ्यवर्धक छ छैन बुझ्न आवश्यक छ। धेरै मासु खाँदा मानव स्वास्थ्यलाई फाइदा गर्छ कि गर्दैन, कति मात्रामा मासु खानुपर्छ आदि कुराको पनि ख्याल राख्न जरुरी हुन्छ। मासुकै कारण विभिन्न जुनोटिक रोगहरू, जनावर वा पशुपक्षीबाट मानिसमा सर्ने रोग पनि लाग्न सक्छ। त्यसबारे पनि सचेत हुन उत्तिकै आवश्यक छ। सेतो मासु र रातो मासुका विभिन्न भिन्नताहरूका विषयमा पनि विभिन्न प्रसङ्ग सुन्न पाइन्छ। सेतो वा रातो हुन् कुन मासुले स्वास्थ्यलाई फाइदा पुग्छ भनेर अथवा बुझेर मात्रै मासु खाने गर्नु पर्दछ। दशैंमा मासुका लागि काटिने पशुपक्षीहरू वा काटेर तयारी अवस्थामा बेचबिखनका लागि बजारमा राखिएका मासु कुन ठाउँबाट आयात गरिन्छ त्यसको पनि ख्याल गर्न जरुरी छ। मासुको हाइजिन अथवा चाहिँ सफाई र परीक्षण सम्बन्धी थुप्रै अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदले गरिरहेको छ। प्राय दशैंमा खसीको मासु खाने गरिन्छ। खसीको मासुमा थुप्रै आवश्यक तत्त्व जस्तै protein 42%, potassium, iron, vitamin A, C, D, B6, B12, calcium, magnesium आदि पाइन्छ। यससँगै यसमा 7 देखि 10% फ्याट र 19% कोलेस्ट्रोल पाइन्छ। कुखुरा र टर्की व्हाइट मिस अथवा सेतो मासुको रूपमा मात्र कुखुरा र टर्कीको मासुको मात्रामा रातो मासुभन्दा कम हुन्छ। मासु रातो र सेतो यसमा भएका म्याग्नेसियम नामक कोशिकाले निर्धारण गर्छ। सेतो मासुको तुलनामा रातो मासुमा फ्याट बढी भएसँगै यसमा प्रोटिन, भिटामिन र अन्य तत्त्व पनि बढी मात्रामा पाइन्छ। आफ्नो टेस्ट र प्राथमिकताका आधारमा पनि रातो वा सेतो मासुको प्रयोग हुन्छ। मासुमा रहेको कोलेस्ट्रोल र फ्याटका कारण शरीरमा कतिको हानि पुग्छ भन्ने कुरा मासुको मात्रा र तरिकामा निर्भर पर्दछ। हरेक छाकमा सही मात्रामा सही तरिकाबाट पकाएर प्रयोग गर्नाले यसले शरीरलाई आवश्यक पौष्टिक तत्त्व दिन्छ। खानपिनमा ध्यान नदिँदा दशैंका बेला मानिसहरूमा झाडाबान्ता, कब्जियत, ग्यास्ट्रिक, एसिडिटी जस्ता समस्याहरू देखा पर्छ।
त्यति मात्रै होइन, चाडपर्वको समयमा साथीभाइ इष्टमित्रसँग बसेर विशेष गरी युवा मासु सँगसँगै पेय पदार्थको सेवन गर्ने गर्दछन्। यसले लिभर र दिमागमा असर पुर्याउनका साथै शारीरिक तौल बढ्ने, मुटुरोग, मधुमेह, क्यान्सर, नवजात शिशुहरूमा जन्मजात रोग र डिप्रेसन समेत हुन सक्छ। यस्ता समस्याहरूले सामाजिक समस्या तथा दुर्घटना निम्ताउने खतरा पनि उत्तिकै हुन्छ। हरेक व्यक्तिलाई दैनिक कम्तीमा 350 ग्राम तरकारी, विशेष गरी प्रोटिनका लागि कोसेबाली र 90 ग्राम फलफुल आवश्यक पर्दछ। तरकारी र फलफुलमा आवश्यक मात्रामा फाइबर, प्रोटिन, भिटामिन लगायतका पौष्टिक तत्त्वहरू पाइन्छ, जसले पाचन प्रणाली तथा शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउन सहयोग गर्छ, जुन मासुबाट पाइँदैन। चाडपर्वमा मासुका परिकार खाइरहँदा हरियो तरकारी तथा फलफुल पनि उत्तिकै खानु आवश्यक छ। साथै यसको उत्पादनमा पनि व्यक्तिगत, समूहगत तथा सरकारी तौरबाट जोड दिनु पर्दछ। दशैंका बेला कसैका लागि मासु नै अपरिहार्य वस्तु नबनोस्। तरकारी, सागसब्जी, माछा मासु, पानी पनि शरीरको आवश्यकता अनुसार खाने गरौँ। यसले हामीलाई स्वस्थ राख्न मद्दत गर्दछ। हो, यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी स्वास्थ्य ज्ञान, स्वास्थ्य सन्देश प्राप्त गर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। एस हेल्थ टिप्स जिडी च्यानलमा कुनै सल्लाह सुझाव प्रतिक्रिया भए एस हेल्थ टिप्स जिडी च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै आउँदो समयमा कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा राख्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।